सोच्नुहोस् त, एउटा यस्तो न्याय प्रणाली जहाँ सबैभन्दा ठूलो अदालत कुनै ढुङ्गाको भवन होइन, बरु एक दैवी शक्ति हो। हो, नेपालको कर्णाली प्रदेशमा त शताब्दीौंदेखि यही नै यथार्थ थियो। तर आज त्यही पुरानो आस्था यस्तो सङ्कटमा परेको छ कि जसले समाजको जग नै हल्लाउन खोज्दैछ। ल, आउनुहोस्, आस्था र राजनीतिको यही रोचक द्वन्द्वलाई अलि गहिरिएर हेरौँ न त।
राजाभन्दा पनि देवता साझा मानिने गर्थे। यो एउटै वाक्यले कर्णालीको त्यो बेलाको सामाजिक संरचनाको पूरा कथा भन्छ। परापूर्वकालदेखि नै त्यहाँका मानिसहरूका लागि अन्तिम शक्ति र सबैको साझा अधिकारको केन्द्र भनेको दरबार थिएन, देवस्थल थियो।
त्यसो भए यो प्रणाली वास्तवमा चल्थ्यो कसरी त? आउनुहोस्, पहिलो खण्डमा हेरौँ कर्णालीमा कसरी दैवी शक्ति सांसारिक राजाभन्दा पनि माथि थियो भन्ने कुरा।
यो प्रणालीको केन्द्रमा थिए धामी वा झाँक्री। उनीहरू भनेका देवता र मानिसबीचको माध्यम थिए। उनीहरू केवल पूजापाठ गर्ने पुजारी मात्र होइनन्, उनीहरू त साक्षात देवताका आवाज थिए जसले दैवी न्याय सुनाउँथे। खास गरी जो शक्तिहीन छन्, जो दबिएका छन्, उनीहरूका लागि त धामी नै न्यायको अन्तिम आशा थिए, किनकि उनीहरूको अधिकार कुनै राज्यले दिएको थिएन, सोझै देवताबाट आउँथ्यो।
अब न्याय पाउने तरिका कस्तो थियो त भन्दाखेरि एकदमै सरल, तर त्यति नै शक्तिशाली। मानौ कुनै शक्तिशाली मान्छेले गरिब वा कमजोरलाई अन्याय गर्यो। अब ऊ न्याय माग्न अड्डा अदालत धाउँदैनथ्यो, बरु सिधै देवताको थानमा पुग्थ्यो र त्यहाँ धामी मार्फत साक्षात देवताले नै सबैको अगाडि निष्पक्ष न्याय दिन्छन् भन्ने गहिरो विश्वास थियो। यसले गर्दा के हुन्थ्यो भने जतिसुकै ठूलो शासक भए पनि उसको शक्तिमाथि एउटा बलियो नैतिक लगाम लाग्थ्यो।
शताब्दीौंसम्म त यो प्रणाली समाजको बलियो खम्बा बनेर रह्यो। तर त्यसपछि एउटा यस्तो घटना भयो जसले इतिहासमै पहिलो पटक देवताहरूलाई मौन बस्न बाध्य बनायो। दोस्रो खण्डमा हामी त्यही घटनाबारे कुरा गर्नेछौँ जसले यो पुरानो परम्परालाई एक्कासी रोकिदियो।
यो टाइमलाइनले त्यो उथलपुथलको समयलाई स्पष्ट देखाउँछ। परापूर्वकालदेखि चलिरहेको यो प्रणाली 10 वर्षे जनयुद्ध सुरु भएपछि एक्कासी खतरामा पर्यो। धार्मिक परम्पराहरूमाथि नै प्रहार भयो र ती भूमिगत हुन बाध्य भए। अनि शान्ति सम्झौता भएपछि मात्रै फेरि बिस्तारै बिस्तारै यी सांस्कृतिक अभ्यासहरू पुनर्जीवित हुन थाले।
त्यो एक दशकको मौनता, त्यसको असर साँच्चै गहिरो थियो। जनयुद्धको बेला धामीहरू लुक्नु पर्यो, देवताहरूको पूजा आजा पुरै ठप्प भयो। यो केवल एउटा पूजा रोकिएको घटना थिएन, यो त सिङ्गो न्याय प्रणाली र समाजको विश्वासको आधारमाथिको ठूलो प्रहार थियो। 10 वर्ष, यो कुनै छोटो समय होइन। शताब्दीौंदेखि कहिले नरोकिएको परम्परामा आएको यो एक दशक लामो अवरोधले एउटा गहिरो खाडल बनाइदियो। यसले पुस्ताहरूबीचको सम्बन्धलाई त तोड्यो नै, समाजको नैतिक दिशामा पनि एउटा ठूलो खालीपन ल्याइदियो जसको असर आज पनि देखिन्छ।
खैर, युद्धपछिको पुनर्जागरणले आशा त जगायो, तर यसले आफूसँगै एउटा नयाँ, अझ भनौँ अलि जटिल खालको खतरा पनि लिएर आयो। तेस्रो खण्डमा अब हामी हेरौँ आधुनिक राजनीतिमा यो परम्पराले कसरी नयाँ मोड लियो। शान्ति स्थापना भयो, देशमा नयाँ लोकतान्त्रिक माहौल बन्यो, चुनावको राजनीति सुरु भयो। अब पुनर्जीवित भएका यी परम्पराहरू एउटा बिल्कुलै नयाँ मैदानमा प्रवेश गरे र त्यो मैदान थियो चुनावी राजनीतिको। यो तुलनाले अहिलेको मूल समस्यालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, पहिले धामी के थिए? सबैका साझा संरक्षक, कमजोरको सहारा अनि निष्पक्ष न्याय दिने माध्यम। तर अहिले के भयो? उनीहरू राजनीतिक दलका उम्मेद्वारहरूसँग जोडिन थाले, शक्तिशालीको हतियार बने र न्यायको होइन, चुनावी जितको वाचा गर्न थाले।
म जिताउँछु। सुन्दा त यो सामान्य वाक्य लाग्ला, तर यो एउटा खतरनाक वाचा हो। जब धामीले देवताको शक्ति प्रयोग गरेर कुनै राजनीतिक उम्मेद्वारलाई यस्तो आशिष दिन थाल्छन् नि, तब उनीहरूको त्यो परम्परागत भूमिका ठिक उल्टो हुन पुग्छ। यो त न्याय दिनु होइन, बरु शक्ति दिने लेनदेन जस्तै भयो।
तर जब समाजका आध्यात्मिक रक्षकहरू नै राजनीतिक खेलाडी बन्न थाल्छन्, तब समुदायमा कस्तो असर पर्ला? अब अन्तिम खण्डमा हामी यही राजनीतिकरणले आस्थामा पारेको गहिरो चोटबारे हेर्नेछौँ। यसको परिणाम त स्पष्ट देखिन थालिसकेको छ। समुदायको जुन एउटा साझा विश्वास थियो, त्यो टुट्दै गएको छ। धामीहरूको निष्पक्षतामा प्रश्न उठ्न थालेको छ। समाजलाई एकताबद्ध गर्ने त्यो सांस्कृतिक संस्था आफै कमजोर हुँदैछ र समग्रमा भन्दा समुदायको आस्था नै धर्मराइरहेको छ।
यो चार्टले अहिलेको संकटलाई झनै प्रस्ट्याउँछ। पहिले साझा आस्थाको हिस्सा सबैभन्दा ठूलो थियो, तर अब राजनीतिक प्रभावको हिस्सा जति जति बढ्दैछ, विश्वासको क्षयीकरण पनि त्यति नै बढिरहेको छ। जुन प्रणालीको जग नै साझा विश्वास थियो, त्यही विश्वास नै अब टुक्रिँदैछ।
सारमा भन्नुपर्दा एउटा पवित्र विश्वास अब राजनीतिक औजार बन्दैछ। जुन प्रणाली कमजोरलाई बचाउन बनेको थियो, आज त्यही प्रणाली राजनीतिकर्मीहरूलाई शक्तिशाली बनाउन प्रयोग भइरहेको छ।
यो सबै विश्लेषणको अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। जब आस्था आफै बिक्रीमा हुन्छ, तब न्याय कसले दिने? यो प्रश्नले कर्णालीको भविष्य र त्यहाँको सामाजिक न्यायको प्रणालीमाथि नै एउटा ठूलो प्रश्नचिन्ह खडा गरेको छ।